कन्जुस गरेर तपाईँले मैले छ नि, कन्जुससँग तपाईँले राखेको रुपियाँ पैसा यसले पनि ढुक्क हुनुहोस्, आशिष हुँदैन। त्यो तपाईँले जुन योजना बनाउनु भएको छ त्यो योजना तपाईँको सफल नहुन सक्छ है। कहिलेकाहीँ भयो तपाईँले कन्जुस होइन, अब भएको सबै होइन कसैको लागि मात्रै खर्च गर्ने भनेको होइन, तर तपाईँले चाहिने कुरामा छ नि कहाँनिर खर्च गर्न पर्छ भन्ने विषयमा तपाईँले मैले बुझेर खर्च गरिदियो भने त्यसले आशिष ल्याउँछ है। त्यसपछि तपाईँले अर्को एउटा खण्ड म तपाईँहरूलाई अर्को खण्ड पनि भन्न चाहन्छु तपाईँलाई। त्यसपछि छ नि यो मत्ती 5:25 पनि हेर्नुहोस् है। यो तपाईँ र मैले यो भाइसँग मिल्ने कुरा होइन, यो मत्ती 5:25 चाहिँ के भनेको छ भने यी कुराहरू हामी चाहिँ बाटैमा मिल्दा राम्रो छ भनिरहेको छ है। त्यो मत्ती 5:25 के भनिरहेको छ भने तपाईँ र मलाई मुद्दा हालिदिने वादी हो, तपाईँ र म चाहिँ प्रतिवादी हो मुद्दा होइन। अनि परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भने तिमीहरू बाटैमा मिल भनिरहेको छ, तिमीहरू बाटैमा मिल। किनभने जब तिमीहरू न्यायाधीशको हातमा परिसकेपछि, त्यो न्यायालयमा गइसकेपछि, अनि त्यहाँ गइसकेपछि मुद्दा फैसला भइसकेपछि तिम्रो हात त्यहाँ बेहोर्न परिसकेपछि तिमीले जब तिर्ने बिगो छ नि त्यो चुक्ता नहुन्जेल तिमी कहाँ जान्छौ? झ्यालखानको बास हुन्छ तिम्रो। यो वचनले बुझाउन खोजेको चाहिँ तपाईँ र मैले यो मिल्ने कुरा यहीँ सक्नुपर्छ। हामी स्वर्गमा जब येशूको न्याय गर्ने दिन येशूको छेउमा तपाईँ र म पऱ्यौँ भने अनि हाम्रो त्यहाँ तिर्ने मूल्यले पुग्दैन। तपाईँ र म सधैँको लागि अनि ऋण नतिरुन्जेल हामी कहाँ हुन्छ? झ्यालखानमा भनेको मतलब तपाईँ र म आगो ननिभ्ने ठाउँमा गएर बस्नुपर्ने छ। यहाँ तपाईँ र मैले अहिले त के छ र होइन, ल है मेरो लागि क्षमा गरिदेऊ, मलाई त होइन, म होइन कतिवटा कुरा मैले तपाईँलाई चित्त दुखाएँ, यसकारण मलाई माफी दिनुहोस् भनेर अहिले भन्न छैन, मिल्न सजिलो छैन होइन। तर तपाईँको मिल्नु र मुद्दा खेल्नुमा छ नि आधी रुपियाँ त उसले त्यो मुद्दा खेल्दै सकिरहेको छ। त्यसपछि अब हार जितको कुरा त्यहाँ हारिसकेपछि त्यो हार्ने मान्छेको होइन, उसले त्यहाँको बिगो तिर्न नसकेपछि उसले बिगो नतिरुन्जेल झ्यालखानमा पर्दछ। त्यस कारणले यो एउटा तपाईँले मत्ती 5:25 चाहिँ तिम्रो बारीसँग बाटैमा मिलाप गर भनिरहेको छ। त्यस कारण तपाईँले मैले बाटो भनेको चाहिँ यो संसार हो है। अब तपाईँ र मैले यो संसारमा यो मेलमिलाप काम गरेनौँ भने हामी पछि गएर पछुतो गर्नु बाहेक केही हुनेवाला छैन है। त्यस कारण तपाईँले मैले त्यहाँ गएर होइन, म त भन्छु नि, मैले भनिरहेको छु तपाईँले, यहाँ तपाईँको मैले पानीको आँसु बगाउन जति सजिलो छ नि त्यो दिन छ नि, तपाईँले रगतको आँसु बगाए पनि आँसु देखिने भएको छैन होइन। जब येशूको न्यायमा हामी परिसकेपछि यहाँबाट गइसकेपछि त्यो सही हिसाबले सिद्धियो। त्यस कारणले तपाईँ र मेरो ठुलो अवसर छ, हामीले मानिसलाई जीवन दिन सक्ने, है। प्रेममा जीवन छ, त्यो जीवन हामीले मानिसहरूलाई दिनुपर्छ है। तपाईँले मैले जहिले पनि तपाईँले मैले होइन, हामीले क्षणिकको क्रोध, क्षणिकको रिस होइन, त्यसपछि क्षणिकको हामीलाई होइन घृणाले हामीलाई मान्छेलाई जीवन दिनेदेखि वञ्चित नगरौँ है। यो कुरामा तपाईँ मैले एकदमै तपाईँले यो सधैँको लागि यो कुरा याद गर्नु पर्छ, नबिर्सिनुहोस्। र अर्को कुरा छ नि, म तपाईँलाई अन्तमा के भन्छु भनेदेखि त्यो चाहिँ कसलाई हेरेर त मान्छे हेऱ्यो भनेदेखि त कम्पिटिसनै छ, उसको पनि होइन वर्षौँदेखिको त्यो मान्छेको खै अब अहिलेसम्म क्षमा दिए देखिँदैन भन्ने कुरा आउँछ। ऊ चाहिँ अब होइन झगडै खास झगडै भएको छ होला त भन्ने हुन्छ होइन, त्यतिकै नै भएको छ भन्ने हुन्छ। ऊ वर्षौँदेखि बोले आएन ठिकै छ होइन, उसको श्रीमान श्रीमती बोल्दैन भइरहेछ त होइन, उसको दाजु बोल्दैन भइरहेछ त होइन, ऊ छोराछोरी बोल्दैन भइरहेछ त भन्ने कुरा यो संसारमा हेऱ्यौँ भने तपाईँहरू म कसैले पनि तपाईँहरू मलाई सही उदाहरण हामी पाउन सक्दैनौँ।
तपाईँले यसको लागि उदाहरण कहाँ खोज्नुपर्छ त थाहा छ? यसको लागि उदाहरण त हामीले येशू ख्रीष्टलाई नै सोध्नुपर्छ। मान्छे तपाईँ र म, तपाईँ मान्छे हौँ, तपाईँ र कोही, हामी कोही पनि बलियो छैनौँ है। हामी सबै भन्यो भने एउटै ड्याङका मुला भन्छ नि, त्यस्तै खालको छौँ हामी है। हेर्नुहोस् त, येशू प्रभुले क्रुसमा जानुभन्दा अगाडि उहाँले रातभरि प्रार्थना गर्नु, प्रभु उहाँलाई सजिलो थिएन। त्यो क्रुसमा जानुभन्दा अगाडि नै उहाँको बेइज्जत उहाँले सम्झिसक्नु भएको थियो। किनभने मान्छेले घिसार्ने, कुट्ने, थुक्ने अनेक थरी गरेर लास्टमा क्रुसमा लगेर टाँगिने त्यो योजना उहाँले सबै गरेपछि उहाँले रातभरि प्रार्थना गर्नु, हे पिता, हुन सक्छ भने मबाट कतै हटोस्। त्यो सबै त्यो सम्झिँदाखेरि होइन, भोलि म यो अवस्थामा हुँदाखेरि म सक्दिनँ जस्तो लागेर भन्दाखेरि उहाँले एउटा के भन्नु लास्टमा के भन्दाखेरि, तर मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस्। अनि केही भएर त उहाँले छ नि, जब क्रुसमा टाँगिसकेपछि छ नि, उहाँले के भन्न सक्नुभयो भनेदेखि, हे पिता, यिनीहरूले जे गर्दैछन् जान्दैनन् भन्नुभयो। तपाईँले लुका 23 को तपाईँले 34 हेर्नुहोस् है, त्यो चल्नु। अनि उहाँले भन्नुभयो, हे पिता, यिनीहरू जे गर्दैछन् जान्दैनन्। मान्छेले नजानेर क्रुसमा टाँगेको हो, मान्छेले नजानेर यीशुलाई थुकेको हो, मान्छेले के नजानेर यीशुलाई त्यसरी होइन घिसारेको हो, मान्छेले नजानेर यीशुलाई त्यो होइन त्यो किलाको पुरा होइन मासु आउने त्यो कुरा बनाएको हो, सबैजना। तर येशूले भन्नुभयो, यिनीहरूले जे गर्दैछन् जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्। तपाईँ र मैले हामीले प्रेमको बिउ जोगाउनु छ भने, तपाईँ र मैले मानिसलाई बचाउनु छ भने, हामीले जीवन दिनु छ भने, हामीले प्रेमको बिउ तपाईँ मैले बचाउनु छ भने हामीले येशूलाई हेर्नु। येशू प्रभुले जसरी होइन क्रुसमा टाँगियो, क्रुसमा टाँगेको अवस्थामा हे पिता, यिनीहरूले जे गर्दैछन् जान्दैनन्। त्यस कारण तपाईँ र मैले हामीले एउटा कुरा मैले तपाईँलाई यो जुन शीर्षकमा होइन, प्रेममा जीवन छ। येशू प्रभुको प्रेम भएको कारणले, येशू तपाईँ र मलाई सारा संसारलाई प्रेम गर्नुभएको कारणले उहाँले क्षमा दिनुभयो। त्यस कारण तपाईँ हामीले जीवन पाएको छौँ। हेर्नुहोस् है, प्रेममा जीवन त्यसरी आएको, याद गर्नुहोस्। येशू प्रभुले जब तपाईँ र मलाई प्रेम नगर्नुभएको हो भने हामी यो जीवन, हाम्रो जीवनलाई कसले होइन तहस नहस बनाइदिन्थ्यो, जीवन पाउने कुनै आधारै हुने थिएन। त्यस कारणले हामीले यो सबै कुराको उदाहरण चाहिँ मानिसबाट पाउन सक्दैनौँ होइन, कोही कोही मानिसबाट थोरै पाउन सक्छौँ, तर मानिस हो, कतिखेर कुन बेला होइन कहाँनिर त्यो मान्छे होइन बाटो बिराउँछ थाहै हुँदैन त। त्यस कारण तपाईँ मेरो ठुलो उदाहरण भनेको चाहिँ प्रेममा जीवन चाहिँ येशू ख्रीष्टबाटै हामी सिक्नुपर्छ है। तपाईँ र मैले साँच्चै नै हामी जीवनमा यो हामी होइन प्रेममा जीवन छ भन्ने विषयमा हामीले यो कुरालाई याद गर्ने भने हामी साँच्चै नै मान्छेको बिचमा हामीले जीवन सक्छौँ। र हामी अरू कसैलाई नहेरौँ, हामी येशू ख्रीष्टलाई नै हेरेर तपाईँ र मैले होइन, मैले अघि भने नि हामी गल्ती गर्छौँ, अवसर छ एउटा होइन, हिजो के गर्नुभयो नगर्नुहोस्। आज तपाईँले होइन आफ्नो मानिसहरूलाई, आफ्नो परिवारलाई तपाईँले आज चाहिँ तपाईँले स्वीकार होइन, मैले गल्ती गरेँ मलाई क्षमा गर्दै भनेर भन्नु सक्नुभयो भने तपाईँको जीवनमा सबभन्दा ठुलो विजय त्यो हो तपाईँको जीवनमा, बुझ्नुभयो नि त। त्यस कारणले अनि तपाईँले यहाँ चाहिँ कति तपाईँको होइन कमाइ छ, कति सम्पत्ति, कुनै लेखा छैन। अब तपाईँले मान्छेलाई जीवन सार्नुहुन्छ कि हुनु कुरा त्यति फरक होइन। तपाईँको सारा सम्पत्ति तपाईँले हात पार्नुभयो र आफूलाई गुमाउनु भयो भने त्यसमा तपाईँको जिन्दगी केही होइन मूल्य भएन। तपाईँ आफूले आफूलाई नै गुमाउनुहुन्छ भने त्यो कुराले तपाईँको मेरो जीवनमा ठुलो जीवनमा घाटा भनेको त्यही हो। त्यस कारणले तपाईँ र मैले संसारमा मान्छे हेऱ्यौँ भने यो कुनै पनि कुरामा हामीले मानिसको उदाहरण दियौँ भने कुन बेला कहाँनिर होइन हामी होइन बाटो बिराउँछौँ मान्छ। तर हामीले यीशुको उदाहरण हेरेर हामीले जीवनमा अगाडि बढ्न सक्यौँ भने यो जीवनमा तपाईँ मात्रै होइन, तपाईँका साथीहरू, तपाईँका आफन्तहरू, तपाईँका होइन सम्पूर्ण मानिसहरूमा तपाईँले जीवन सार्न सक्नुहुन्छ है। आज तपाईँले यो प्रण गर्नुहोस्, प्रभु म कमजोरीबाट कसैले जीवन पाओस् भनेर, होइन? प्रभु म त कमजोर छु तर मबाट कसैले जीवन पाओस् भनेर तपाईँले यसरी चाहिँ परमेश्वर बिन्ती पुकार गर्नुभयो भने साँच्चै नै आउँदा दिनमा तपाईँ आशिषको मान्छे हुनुहुन्छ, आशिष व्यक्ति हुनुहुन्छ तपाईँ है। तपाईँ सबभन्दा धनी व्यक्ति हुनुहुन्छ तपाईँ, किनभने तपाईँले मान्छेलाई जीवन सार्दै हुनुहुन्छ, होइन? त्यस कारण आउनुहोस् एकपल्ट है।